साना भाइ बहिनीहरूले निकै मिठो गीत नेपालकी छोरी अति मिठो नृत्य गरेर यहाँबाट गइसकेका छन्। र मैले पूर्व उद्घोष अनुसार ओब्री हुडुङ्गा हिन्दू वैदिक सेवा समितिले सानो चिट्ठा $5को लटरी राखेको छ। हजुरहरूले यदि छुटाउनु भएको छ भने हजुरहरूको $5ले गर्दा फर्स्ट प्राइज $100को सपिङ भल्चर पाउनुहुनेछ र दोस्रो $50को र तेस्रो $25को। यदि छुटाउनु भएको छ भने केदार सापकोटाज्यूलाई सहजै सम्पर्क गर्न सक्नुहुनेछ भन्दै आज यस दसैँ तिहार उत्सव 2017मा पाल्नुहुने सम्पूर्णलाई पुनः दसैँ तिहारको शुभकामना दिँदै यस कार्यक्रमका बारेमा दुई शब्द बोलिदिनु हुन ओब्री भुटनिस एसोसिएसन इन ओब्रीका अध्यक्ष राधा गुरागाईज्यूलाई म यहाँ बोलाउन चाहन्छु र उहाँलाई जोरदार तालीले स्वागत गरौँ। आउँदै हुनुहुन्छ राधा कृष्ण गुरागाई। उहाँ अलिकति कामका बावजुद बाहिर हुनुहुन्छ। त्यसको अलावा हामी ओब्री हुडुङ्गा हिन्दू वैदिक सेवा समितिमा धेरै लामो समयसम्म रहेर सल्लाहकार पनि हुनुहुन्छ र समाजसेवी पनि हुनुहुन्छ। उहाँलाई यस दसैँ तिहारको बारेमा दुई शब्द शुभकामना दिन हुन म यहाँ बोलाउँदैछु। आउँदै हुनुहुन्छ ओब्री हुडुङ्गा हिन्दू वैदिक सेवा समितिका सल्लाहकार नीलकण्ठ खनाल।
यहाँ उपस्थित सम्पूर्ण आमा बुबा, दाजुभाइ, दिदीबहिनी, मसिना सासाना नानी बालबालिकाहरू र उपस्थित सम्पूर्ण सबै जे जति हुनुहुन्छ, यहाँ जो दर्शकको रूपमा उपस्थित हुनुभएको छ, यहाँहरू हजुरहरू सम्पूर्णलाई म आफ्नो व्यक्तिगत तर्फबाट हजुरहरू सम्पूर्ण नमन गर्दै आजको यस कार्यक्रममा यहाँ उपस्थित भएर दसैँ तिहार कार्यक्रम जो दसैँ भर्खरै गइसकेको छ, बितिसकेको छ, हजुरहरूले हामीले ओब्री उडुङ्गा वैदिक सेवा समितिको तर्फबाट यहाँ कार्यक्रम गरेर जमरा प्रसाद वितरण गरेका छौँ। त्यो हजुरहरूलाई छ। आज हाम्रो यो विशेष गरी यहाँ ओब्री भुटनिस समाजले गरेको कार्यक्रम, त्यसमा हामी सम्पूर्ण हामी जे जति यहाँ छौँ हामी सबै हाम्रो भुटनी समाजका प्रतिनिधि लगायत यहाँ हाम्रा सहयोगी महानुभावहरू विभिन्न ठाउँबाट आउनुभएको उहाँहरूलाई पनि सम्बोधन गर्दै, उहाँहरूलाई पनि नमन गर्दै आज विशेष गरी हजुरहरूको सामने यहाँ उपस्थित भएर जुन कार्यक्रम भएको छ, सबैको हाम्रो परम्परागत रूपमा चल्दै आएको साल प्रति वर्ष हाम्रो दसैँ तिहारको कार्यक्रम मनाउने गरेका छौँ। यसपालि पनि त्यसै गरी 2074 सालको जुन कार्यक्रमको आयोजना भएको छ यहाँ यो ओब्री उडुङ्गा हाम्रो जो भुटनिस कम्युनिटीको मार्फत भुटनिस एसोसिएसन अफ इन ओब्रीले जुन कार्यक्रम गरेको छ, हजुरहरू यस कार्यक्रममा सहभागी हुन आइदिनु भयो र शोभा बढाइदिनु भयो, त्यो एउटा आफ्नो ठाउँमा यहाँहरूलाई हामीले सम्मान गरेका छौँ। र आज हामी दसैँ कार्यक्रम र तिहारको बिचको कार्यक्रम हो यो कार्यक्रम। दसैँ गइसकेको छ भर्खरै, हामी सबैले दसैँ मनाएका छौँ र अब आउँदैछ तिहार, देउसी भैलो कार्यक्रम। यस कार्यक्रममा 2074 सालको जुन दसैँ तिहार कार्यक्रम छ, हर्ष उल्लासका साथ हजुरहरूले दसैँ मनाइरहेको छ र तिहार पनि अवश्य मनाउनु हुनेछ भन्ने शुभकामना आदान प्रदान गर्न यहाँहरूलाई यो जुन चाहिँ दीपावली छ, दीपावली भन्छौँ हामीहरू, दीपावलीको कार्यक्रम बडा हर्षोल्लासका साथ, उमङ्गका साथ सबै मिलेर एकता भएर, एकतामा अनेकता नभइकन सबै एकताको सूत्रमा बाँधिएर अवश्य पनि यो तिहारको दीपावलीको कार्यक्रम सुसम्पन्न हुने नै छ र यही शुभकामना हजुरहरूलाई म दिन चाहन्छु। र आफ्ना चेलीबेटीको हातबाट टीका ग्रहण गर्ने जुन कार्यक्रम छ त्यसैलाई हामीले सन्दर्भ जोडेर आजको दसैँ र तिहार दुईटैको कार्यक्रम यहाँ सञ्चालन भइरहेको छ। र हजुरहरू सम्पूर्णमा यही हामी आग्रह गर्छौँ कि कुनै किसिमको हामी एक आपसमा मतभेद नगरिकन सबै एकता भएर एकजुट भएर हाम्रा विभिन्न यहाँ कार्यक्रमहरू सञ्चालन हुन्छन् सालमा वार्षिक कार्यक्रमहरू, जस्तै हाम्रो एउटा ओब्री उडुङ्गा वैदिक सेवा समितिका तर्फबाट पनि हामीले कार्यक्रमहरू गर्ने गरेका छौँ। जस्तै धार्मिक कार्यक्रमहरू, जन्मोत्सव, श्रीकृष्ण भगवानको जन्मोत्सव, त्यसै गरी चाहिँ हामीले गत भर्खरै चाहिँ जुन गत सालदेखि नै गर्दै आएको 4-5 वर्षदेखि नै हामीले दसैँ कार्यक्रम गर्दै आएका छौँ ओब्री उडुङ्गा वैदिक सेवा समितिको तर्फबाट। यसपालि पनि हामीले त्यो कार्यक्रम सम्पन्न गरेका छौँ। र कुनै पनि कार्यक्रममा हजुरहरूको उपस्थिति सराहनीय छ, हामी हजुरहरूको स्वागत गर्छौँ। त्यसैले हामी सबै एक भएर एक सूत्रमा बाँधिएर यस्ता किसिमका विभिन्न सङ्घ संस्थाहरू हामी सामु छन्। जस्तो मानिलिउँ ओब्री उडुङ्गा वैदिक सेवा समिति एउटा भयो, त्यसै गरी साझा आवाज भयो र हाम्रो जुन हाम्रो भुटनी समाज एसोसिएसन जुन छ हाम्रो यहाँ जो भुटनिस एसोसिएसन ओब्री जो छ र विभिन्न यस्ता कार्यक्रम हामी गर्दै आएका छौँ र अध्यक्ष, उपाध्यक्ष, अरू कार्यकारीहरू जो सबै यहाँ उपस्थित हुनुहुन्छ। र कुनै पनि यस्ता कार्यक्रम गर्दाखेरि हामीले हाम्रै कार्यक्रम हो भनेर सम्झिएर यो आफ्नै समाज हो, हाम्रै समाज हो, हामीले नै सिर्जना गरेका कार्यकर्ताहरू हुन् र तपाईँ हामी जे छौँ हामीले नै चयन गरेको महानुभावहरू यहाँ हुनुहुन्छ। र हामीले कुनै पनि कार्यक्रममा सहभागी भएर सौहार्दपूर्ण वातावरणमा कार्यक्रम सफल पार्ने हजुरहरू हामी सबैले सफल पार्नुपर्छ भन्ने मेरो पनि धारणा लागेको छ। र अब म व्यक्तिगत तर्फबाट भन्दाखेरि हजुरहरू सम्पूर्णलाई कुनै पनि यस्ता किसिमका हाम्रा सांस्कृतिक जोगाउने आफ्नो परम्परा, हाम्रो परम्परादेखि सदियौँदेखि गर्दै आएको, पुर्खादेखि चलिआएको जो छ अब दसैँ तिहारको कार्यक्रम लगायत अरू धार्मिक कार्यक्रमहरू, यी सम्पूर्णमा कुनै पनि कार्यक्रम कुनै संस्थाद्वारा आयोजना हुन्छ भने हर्ष उल्लासका साथ हामीले उपस्थित जनाउँ, यही हजुरहरूलाई म निवेदन गर्न चाहन्छु। र कुनै किसिमको हाम्रो यहाँ के छ भनेदेखि एकता हामीलाई आज आवश्यक छ। हामी यस देशमा हामी नागरिक अस्ट्रेलिया, ओब्री उडुङ्गा लगायत थुरुगुना जति हामी बसोबास गरेका छौँ, हामीलाई हाम्रो समाजको नितान्त आवश्यक छ। साह्रो गाह्रो समस्या पर्दा बोलिदिने प्रतिनिधि चाहिन्छ, त्यसैले हामीले चयन गरेका हौँ। यहाँहरूले यसरी हामी सबैले बुझेर चयन गरेका छौँ। र हामीलाई अब साह्रो गाह्रो पर्दा, समस्या पर्दा, आफूलाई पर्दा आफ्नो अकल गुम हुन्छ, हजुरहरूलाई कुरो थाहा छ। आफूलाई समस्या पर्यो भने आफू जान्ने बुझ्ने बाटो भए तापनि आफूलाई परेपछि आफ्नो अकल गुम हुन्छ, त्यसैले प्रतिनिधिको आवश्यकता पर्छ। त्यसैले हामीले कुनै किसिमका चाहिँ आफ्नो प्रतिनिधिहरू हामीलाई आवश्यक पर्ने हुनाले अब जस्तै मानिलिउँ अब भुटनिस एसोसिएसन ओब्री उडुङ्गाको प्रतिनिधिहरूले आवश्यक परेको उहाँहरूले बोल्नुपर्ने हुन्छ। समाजमा मान्छेलाई परेको समस्याहरू, कठिनाइहरू विभिन्न यदि परेमा उहाँहरूको अहम भूमिका रहन्छ। त्यसैले यसमा हामीले कुनै किसिमको ओब्री उडुङ्गा वैदिक सेवा समिति अर्थात् चाहिँ अरू विभिन्न सङ्घ संस्थाहरू मार्फत ए उस्तो त्यस्तो नभनिकन हामीले सबै एक एउटै हौँ, हामी एउटै ड्याङको मुला भन्छन् नि, हामी एउटै समाजका मान्छे हौँ। एकताको सूत्रमा बाँधिएर विभिन्न विभिन्न किसिमका चाहिँ हामी समाजमा जे जति मानिसहरू छौँ हामी सबै एउटै मान्छे हौँ, यसमा दुई मत छैन।